कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijiya सिमेन्टको master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको glow, glow and lovely.
Yes, Yamaha.
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
प्रतिनिधि सभामा सैद्धान्तिक छलफल जारी। अर्थमन्त्रीलाई कंग्रेसका महामन्त्री गगन थापाको सुझाव। रहस्यमयी नारायणहिटी दरबार हत्याकाण्डको 21 वर्ष पूरा। नेपालगञ्जमा पूर्व राजा वीरेन्द्रको शालिग राख्न खोज्दा झडप। संयुक्त राष्ट्र सङ्घद्वारा टर्कीको नाम बदलेर टर्की राख्ने अनुरोध अनुमोदन। अन्तर्राष्ट्रिय क्षेत्रमा देशको प्रतिष्ठा बढाउने उद्देश्यका साथ हिज्जेमा परिवर्तन गरिएको विदेश मन्त्रीको भनाई। र नेपाली क्रिकेट टोलीले पहिलो अभ्यास खेलमा आज नेपाली अल स्टार्ससँग खेल्दै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। कंग्रेसका महामन्त्री गगन थापाको 8 प्रश्न 2 सुझाव सरकारले गत आइतबार संघीय संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेटमाथि बिहिबार पनि प्रतिनिधि सभामा छलफल भइरहेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले आर्थिक वर्ष 2079-80 को बजेटमा अर्थमन्त्री समक्ष 8 प्रश्न र 2 सुझाव राख्नु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बजेटमाथिको छलफलमा सहभागी हुँदै थापाले बजेटको आकार, स्रोत व्यवस्थापन, खर्च पारदर्शिता लगायतका 8 विषयमा जिज्ञासा राख्नु भएको थियो। 20% बजेटको आकार वृद्धि गरिएको भन्दै उहाँले कुन तथ्य तथ्याङ्क प्रमाणमा आधारित रहेर बजेटको आकार बढाइएको भनेर प्रश्न उहाँले फेरि प्रश्न गरेर अर्थतन्त्र 7% बढ्दै जाँदा राजस्व वृद्धि 20% भन्दा बढी कसरी बढ्छ उहाँले प्रश्न गर्नुभयो। कृषि क्षेत्रमा आत्मनिर्भर बनाउने स्पिरिटका साथ बजेट ल्याइएको भन्दै उहाँले अर्थमन्त्रीलाई धन्यवाद दिनुभएको छ। त्यसलाई कार्यान्वयन गर्न अर्थ मन्त्रालयले आजदेखि काम गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। प्रदेशको सरकारको बजेट अबको 10 दिनमा आउने बताउँदै उहाँले प्रदेश सरकारसँग कृषि क्षेत्रमा बजेट मार्फत गर्न खोजेको कामबारे छलफल गर्न उहाँले सुझाव दिनुभएको छ। नारायणहिटी दरबार हत्याकाण्ड भएको 21 वर्ष पूरा भएको छ। 2058 जेठ 19 गते बेलुकी राजदरबारभित्र तत्कालीन राजा वीरेन्द्र शाहको वंश विनाश भएको थियो। शुक्रबार बेलुकीको पारिवारिक जमघटका क्रममा घटना घटेको थियो। घटनामा राजा वीरेन्द्र सहित रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन र राजकुमारी श्रुतिको हत्या भएको थियो। त्यस्तै राजाका भाइ धीरेन्द्र, राजकुमारी जयन्ती, राजकुमारी शान्ति, राजकुमारी शारदा कुमार खड्क, विक्रम लगायत पनि मारिएका थिए। हत्याकाण्डपछि तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा गठित उच्च स्तरीय छानबिन समितिले घटनाका लागि युवराज दिपेन्द्रलाई दोषी रहेको प्रतिवेदन सार्वजनिक गरेको थियो। तत्कालीन सभामुख तारानाथ राणाभाटले प्रतिवेदन सार्वजनिक गर्नुभएको थियो। समितिले दिपेन्द्रले परिवारका सदस्यलाई गोली प्रहार गरेको र अन्त्यमा आफूलाई गोली हानी आत्महत्या गरेको प्रतिवेदन सार्वजनिक गरिएको थियो। उच्च सुरक्षा घेराभित्र रहेको राजदरबारमा भएको हत्याकाण्ड अहिले पनि रहस्यमयकै गर्भमा रहेको छ। उहाँको निधनपछि राजगद्दीमा बसेका भाइ ज्ञानेन्द्र शाहले राजतन्त्र जोगाउन सकेनन्। यसैबीच आज पूर्व राजा वीरेन्द्र शाहको शालिग राख्ने विषयमा विवाद हुँदा नेपालगञ्जको धम्बोजीमा रहेको वीरेन्द्र चोक तनावग्रस्त भएको छ। बिहान वीरेन्द्र चोकमा वीरेन्द्र शाहको शालिग राख्न खोज्दा प्रशासनले अवरोध गरेपछि झडप भएको हो। झडप भएपछि प्रहरीले केही राउन्ड हाइफायर समेत गरेको छ। वीरेन्द्र चोकमा रहेको राजा वीरेन्द्रको पूर्णकदको शालिग दोस्रो जनआन्दोलनमा भत्काइएको थियो। त्यहाँ आज केही युवाले नयाँ शालिग राखेपछि प्रहरीले हस्तक्षेप गरेको हो। झडपका क्रममा केही घाइते पनि भएका छन्। अहिले त्यहाँको सुरक्षा व्यवस्था कडा पारिएको प्रहरीले जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले आफूले प्रधानमन्त्री बन्न प्रस्ताव आउन थालेको बताउनु भएको छ, तर त्यसको प्रलोभनमा आफू नपर्ने उहाँको भनाइ छ। बिहिबार सुर्खेत पुग्नु भएका अध्यक्ष नेपालले आफू कुनै प्रकारको प्रलोभन तथा लालचमा नपर्ने बताउनु भएको छ। नेकपामा प्रचण्डलाई मात्र नभई आफूलाई पनि प्रधानमन्त्रीको अफर आएको भन्दै उहाँले यस्ता कार्ड मान्छेलाई मूर्ख बनाउन मात्र भएको उहाँको तर्क छ। अहंकारी र षड्यन्त्रकारीले विभिन्न भ्रम फैलाइरहेको भन्दै उहाँले आफूलाई कुनै लालच नभएको बताउनु भएको छ। नेकपा एमालेसँग एकीकरण र गठबन्धनको सम्भावना समेत नरहेको उहाँले बताउनुभयो। आफूले इमान्दारिता देखाउँदा पनि गठबन्धन दलहरूबाटै धोका पाएको भन्दै नेपालले धेरै अहंकार देखाउनेहरू भस्म हुने चेतावनी पनि दिनुभयो। सरकारले ल्याएको बजेट चुनावमुखी नभएको भन्दै उहाँले बचाउ गर्नुभएको बताइएको छ। तारा एयरको जहाज दुर्घटनामा मृत्यु भएकाहरूको शव आफन्तहरूलाई बुझाइएको छ। दुर्घटनामा निधन भएका 22 जनाकै शवको पोस्टमार्टम गर्ने क्रममा सकिएकाले बिहिबार आफन्तहरूलाई बुझाइएको हो। पोखराबाट मुस्ताङको जोमसोमतर्फ जाने क्रममा आइतबार तारा एयरको नाइ ट्विन जहाज मुस्ताङको थासाङ गाउँपालिका 2 को सानुसरी पहाडमा दुर्घटनामा परेको थियो। दुर्घटनामा चालक दलका 3 सदस्यसहित 13 जना नेपाली, 4 भारतीय तथा 2 जना जर्मन नागरिकको मृत्यु भएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पार भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको glow, glow and lovely.
Yes, Yamaha. नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
सभामा सैद्धान्तिक छलफल जारी। अर्थमन्त्रीलाई कंग्रेसका महामन्त्री गगन थापाको 8 प्रश्न 2 सुझाव। रहस्यमयी नारायण हिटी दरबार हत्याकाण्डको 21 वर्ष पूरा। नेपालगञ्जमा पूर्व राजा वीरेन्द्रको शालिग राख्न खोज्दा झडप। संयुक्त राष्ट्र सङ्घद्वारा टर्कीको नाम बदलेर टर्की राख्न अनुरोध अनुमोदन।
अन्तर्राष्ट्रिय क्षेत्रमा देशको प्रतिष्ठा बढाउने उद्देश्यका साथ हिज्यामा परिवर्तन गरिएको विदेश मन्त्री काबुसोग्लुको भनाई। र नेपाली क्रिकेट टोलीले पहिलो अभ्यास खेलमा आज नेपाली अल स्टार्ससँग खेल्दै।
जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता, जीवनभरको भरोसा।
मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। बिहिबार सुन चाँदीको मूल्यमा वृद्धि भएको छ। सुनको मूल्य तोलामा 400 रुपियाँले बढ्दा चाँदीको मूल्य तोलामा 15 रुपियाँले बढेको छ। आजका लागि छापावाला सुनको मूल्य 57,600 रुपियाँ तोकेको छ भने तेजाबी सुनको मूल्य 57,100 रुपियाँ कायम भएको छ। त्यस्तै चाँदीको मूल्य तोलामा 1,250बाट बढेर 1,265 रुपियाँ पुगेको छ। यो छापावाला सुनको मूल्य 57,200 र तेजाबी सुनको मूल्य 56,700 रुपियाँ तथा चाँदीको मूल्य 1,250 रुपियाँ प्रति तोला थियो। हिजो सुनको मूल्य प्रति तोला 800 र चाँदीको मूल्य तोलामा 20 रुपियाँले घटेको थियो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र सङ्घको बुधबार टर्कीको नाम टर्कीबाट बदलेर टर्की राख्नका लागि गरेको अनुरोधलाई स्वीकृत गरेको संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसका प्रवक्ता स्टेफेनले जानकारी दिनुभएको छ। टर्कीका विदेश मन्त्री मेभलुस काभुसोग्लुका बाट राष्ट्रसङ्घ प्रमुखलाई देशको नाम परिवर्तन गर्न अनुरोध गरेको पत्र प्राप्त भएपछि तुरुन्तै सो निर्णय भएको प्रवक्ताले उल्लेख गरेका छन्। विदेश मन्त्री काभुसोग्लुले अन्तर्राष्ट्रिय क्षेत्रमा देशको प्रतिष्ठा बढाउने उद्देश्यका साथ हिज्जेमा परिवर्तन गरिएको बताउनु भएको छ। कालिका समाचारमा अब खेल समाचार। नेपाली क्रिकेट टोलीले पहिलो अभ्यास खेलमा आज राति नेपाली अल स्टार्ससँग खेल्दैछ। खेल नेपाली समयअनुसार राति 9:15 अमेरिकाको ह्युस्टनमा रहेको पेरिस भ्यू क्रिकेट मैदानमा खेल सुरु हुनेछ। नेपालको कप्तान सन्दीप लामिछाने र अल स्टारको पृथ्वी बास्कोटाले गर्नुहुनेछ। अमेरिकामा बसोबास गर्ने नेपाली पूर्व क्रिकेटर सहित अन्तर्राष्ट्रिय खेलाडी रहनेछन्। अल स्टार्समा नेपालका मध्यक्रमका ब्याटर पृथ्वी बास्कोटा, अनुभवी स्पिनर बसन्त रेग्मी, कनिष्क चौगाई, बदनाथ चालिसे र न्युजिल्यान्डका विस्फोटक ब्याट्सम्यान कोरी एन्डरसन लगायतका खेलाडीहरू रहेका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्तिममा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D।
Bijaya सिमेन्टको master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको glow, glow and lovely.
Yes, Yamaha. नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
बजेटमाथि प्रतिनिधि सभामा सैद्धान्तिक छलफल जारी। अर्थमन्त्रीलाई कंग्रेसका महामन्त्री गगन थापाको 8 प्रश्न 2 सुझाव। रहस्यमयी नारायणहिटी दरबार हत्याकाण्डको 21 वर्ष पुरा। नेपालगञ्जमा पूर्व राजा वीरेन्द्रको शालिग राख्न खोज्दा झडप। संयुक्त राष्ट्र सङ्घद्वारा टर्कीको नाम बदलेर टर्की राख्ने अनुरोध अनुमोदन। अन्तर्राष्ट्रिय क्षेत्रमा देशको प्रतिष्ठा बढाउने उद्देश्यका साथ हिजोमा परिवर्तन गरिएको विदेश मन्त्री काभुसोग्लुको भनाई। र नेपाली क्रिकेट टोलीले पहिलो अभ्यास खेलमा आज नेपाली अल स्टार्ससँग खेल्दै। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। वन्दना देवकोटा बिदा हुन्छु। नमस्कार।